नमस्कार, कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सना। दर्शकहरू, आज म प्रमुख प्रतिपक्ष दल नेकपा माओवादी केन्द्रका बारेमा चर्चा गर्नेछु र सँगसँगै आज म विशेष गरेर बागमती प्रदेशको बारेमा पनि चर्चा गर्नेछु। अहिले पछिल्लो समय स्थायी समिति बैठक माओवादी केन्द्रको चलिराखेको छ। स्थायी कमिटी बैठकमा विशेष गरेर नेतृत्व र उपमहासचिव बीचको टकराव धेरै देखिएको छ र यो विषयमा आत्मालोचना कसले गर्ने भन्ने चिज अलिकता प्रतिष्ठाको चिज जस्तो बैठकमा देखिएको अवस्था छ। यो बैठकको बारे र सँगसँगै कङ्ग्रेस नेतृत्वमा बागमती प्रदेश सरकार थियो, तर कङ्ग्रेसकै नेताले, एकजना प्रदेश सांसदले यो सरकारलाई ढालेर आफू मन्त्री बन्ने, मुख्यमन्त्री बन्ने सङ्केत दिनुभएको छ। मुख्यमन्त्रीले राजीनामा दिनुभएको छ। आज म प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका प्रदेश सांसद, नेकपा माओवादीका केन्द्रीय सदस्य, पूर्व प्रदेश मन्त्री रत्न ढकालसँग कुराकानी गर्नेछु बागमती प्रदेश सरकारको बारेमा र माओवादी केन्द्रको स्थायी समिति बैठकका बारेमा। स्वागत छ तपाईँ।
धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिक छ।
म पहिला तपाईँसँग अब प्रदेश सांसद भएको नाताले बागमती प्रदेशको, यो बागमती प्रदेश अब केन्द्रको त कसिलो छ, बागमतीको पनि कसिलो छ भन्दा भन्दै बागमती प्रदेश सरकारमा भइराखेका छ के?
हजुर,
मुख्यमन्त्रीले राजीनामा दिनै पर्ने, दिइसक्नुपर्ने, दिइसकेको अवस्था छ। यो परिवेश के हो बागमती प्रदेश सरकारको?
तपाईँले भने जस्तो केन्द्रमा पनि यो कसिलो छैन, सङ्ख्यामा उहाँहरू बढी हुनुहुन्छ, ठुला दलहरू मिल्नु भएको छ, केही साना दलहरू पनि मिलाउनु भएको छ। सङ्ख्यात्मक हिसाबले ठुलो, तर कसिलो भन्दा पनि एकदमै तपाईँको चाहिँ बलियो नभएको यो केन्द्रको पनि सरकार हो र त्यही बागमती प्रदेशमा नि अवस्था त्यही हो। सङ्ख्याको हिसाबले काङ्ग्रेस एमालेको राम्रो बहुमत छ, तर उहाँहरू विचारका हिसाबले, एजेन्डाका हिसाबले र खास गरी चाहिँ प्रदेश सरकारले सरकारको अनुभूति दिलाउने हिसाबले उहाँहरू कसिलो हुनुहुन्न। उहाँहरू पहिलेदेखि लुचै हुनुहुन्थ्यो, उहाँहरू पहिलेदेखि ओह्रालो लागेकै गतिमा हुनुहुन्थ्यो र जुन परिवेशमा यो चाहिँ गठबन्धन बन्यो त्यो परिवेशको कोबाट अहिलेसम्म आउँदाखेरि के भन्न सकिन्छ भन्दाखेरि चाहिँ त्यो सङ्घीय सरकार र प्रदेश सरकार चाहिँ गठबन्धनमा बलियो सङ्ख्यामा, तर शासन प्रणालीमा जनतालाई राहत दिने कुरामा र खास गरी देश र जनता बागमती प्रदेशको कुरा पनि गर्दाखेरि सुशासन दिने कुरामा, जनतालाई विकास निर्माणका कुरामा, जनतालाई चाहिँ सरकारको अनुभूति दिलाउने कुरामा एकदम असफल सरकार हो भनेर भन्न सकिन्छ।
भनेको बहादुर सिंह लामाजीको नेतृत्वको सरकार र अब आउने सरकार भनौँ न, भनेको संसदीय दलको नेता को बन्ने भन्ने कुरा पनि कङ्ग्रेसको टुङ्गिसकेको अवस्था छ।
हजुर, टुङ्गिसकेको छ।
इन्द्र बानियाजी हुनुहुन्छ।
हो
भनेपछि पार्टीभित्रैबाट पनि त्यो खालको खेल र केन्द्रमा पनि जुन देखिन्छ नि, एउटा पक्ष चाहिँ सरकारको विरोध गरेको गरे अवस्था छ।
हो।
बागमती प्रदेशको कन्डिसन के हो? त्यस्तै अवस्था हो कि के हो?
बागमती प्रदेशमा चाहिँ उहाँहरू दुवैजना खास गरी अहिलेको नेपाली काङ्ग्रेसको नेतृत्वकै समूहको हुनुहुन्छ लिडरसिपको हिसाबले। बहादुर सिंह लामा तामाङ र इन्द्रा बानियाको चाहिँ केन्द्र एउटै नै हो, फरक फरक होइन। तर पनि उहाँहरू बिचमा चाहिँ समझदारी विगतदेखि नै थिएन। किन थिएन भने विगतमा पनि 79को चुनावपछि नेपाली काङ्ग्रेसको दलको चुनाव भयो, त्यति बेला बहादुर सिंह लामा तामाङले जित्नुभयो दल नेता, र त्यसपछि इन्द्रा बानियाले त्यति बेला पराजित हुनुभयो उहाँ। त्यो भइसकेपछि त्यहाँबाट उहाँहरूको अन्तर्विरोध, खास गरी दलभित्रको अन्तर्विरोध चाहिँ देखा परिरह्यो।
त्यहाँबाट टसल चाहिँ थियो।
उहाँहरू हुन चाहिँ एउटै समूहको, तर चाहिँ उहाँहरूको बिचमा चाहिँ राम्रो सम्बन्ध विकास हुन सकेन। त्यसलाई पछि केले घर गर्यो त भन्दाखेरि चाहिँ एउटा चाहिँ यो जब गठबन्धन चाहिँ काङ्ग्रेस एमालेको बन्यो त्यति बेला मुख्यमन्त्री भइरहँदाखेरि अहिलेको दल नेताको हिसाबले बहादुर सिंह लामा तामाङले केही मौखिक केही लिखित अन्डरस्ट्यान्डिङ चाहिँ तपाईँको चाहिँ इन्द्रा बानियासित गरेको भन्ने कुरा हामीले सुन्नमा आएको थियो, हामीले सुनेका थियौँ। त्यो कुरा तर अहिले आउँसम्म आउँदाखेरि पुष्टि भयो। उहाँले चाहिँ त्यति बेला हुन्छ नि त म नेपाली काङ्ग्रेसले जति समय पाउने हो त्यसको आधा आधा गर्ने भन्ने हिसाबले एउटा चाहिँ उहाँहरूको बिचमा समझदारी भएको रहेछ। त्यो हिसाब त्यही कुरालाई अहिले इन्द्रा बानियाले समात्नुभयो। त्यो कुराको मलजल चाहिँ के गरौँ भने फेरि यसको पृष्ठभूमिमा छ, त्यो कुराको मलजल चाहिँ के गर त भन्दा यो सरकारको कमान, यो सरकारको नेतृत्व बहादुर सिंह लामा तामाङले गर्नुभयो र त्यसको उत्कर्ष चाहिँ कहाँ आयो भने बजेटमा आएर व्यक्त भयो। बजेटमा आउँदाखेरि चाहिँ तपाईँको सरकार एक हिसाबले बजेट निर्माण गर्न त्यो नीति कार्यक्रम र बजेटमा खास गरी सरकार जुन ढङ्गले नेतृत्वदायी भूमिका खेल्नुपर्ने थियो, जुन ढङ्गले उहाँहरूले काम गर्नुपर्ने थियो त्यो गर्न सक्नु भएन। र उहाँहरू एक हिसाबले हामीले त भनेका पनि छौँ यो बजेट असफल बजेट हो र यो सरकार असफल सरकार हो। त्यस कारण चाहिँ त्यही कुराको फाइदा उठाएर नेपाली काङ्ग्रेसको फेरि तपाईँको चाहिँ असन्तुष्ट सांसदहरूलाई इन्द्र बानियाले बहुमत पुर्याउनु भयो, जम्मा गर्नुभयो आफ्नै दलभित्र। त्यसपछि उहाँ दल नेता हुने प्रक्रियामा पुग्ने सङ्ख्या पुग्ने भइसकेपछि उहाँले आफ्नो प्रक्रिया अगाडि बढाउनु भयो, दल नेता हुनुभयो। त्यति गर्दा पनि अब नेपाली काङ्ग्रेसको विधानअनुसार दल नेता मुख्यमन्त्री हुने भन्ने उहाँहरूको व्यवस्था, तर पनि फेरि त्यही नेपाली काङ्ग्रेसको विधान होइन कानुन त फेरि बहादुर मुख्यमन्त्रीज्यूलाई हटाउनको निम्ति कानुनी प्रक्रिया अल्झन, त्यसका बावजुद पनि फेरि नेपाली काङ्ग्रेसको केन्द्रले नै बोलाएर उहाँलाई चाहिँ राजीनामा दिन चाहिँ एक हिसाबले बाध्य बनायो र अब सायद आज भोलि नै इन्द्र बानिया मुख्यमन्त्री हुँदै हुनुहुन्छ। त्यस कारण चाहिँ यो दुईवटा कुरा, एउटा उहाँहरू बिचको हिजोदेखिको चाहिँ अन्तर्विरोध अन्तर्सङ्घर्ष र अहिलेसम्म आउँदा सरकारको यो एक वर्षको बिचको काम कारबाही क्रियाकलाप गतिविधि जुन ढङ्गको नेतृत्व र कमान हुनुपर्थ्यो बागमती प्रदेशमा, त्यो चाहिँ न त त्यो हामीले चाहिँ विगतमा यत्रो चाहिँ म हजुर
म त्यसमा आउँछु, तर सुन्नुहोस् न, सरकार अर्को नयाँ बन्ने देखियो होइन, प्रष्ट रूपमा देखिएको छ, विश्वासको मत लिने होला, को बन्ने भन्ने कुरा।
हो हजुर
अब यहाँनिर बागमती प्रदेशमा माओवादीले विश्वासको मत दिन्छ?
हामीले विश्वासको मत दिनुपर्ने अवस्था हामीले अहिले देखेका छैनौँ। किन देखेका छैनौँ भने उहाँहरूको पहिलो कुरो नेपाली काङ्ग्रेसभित्रको यो अन्तर्विरोध थियो होइन, यो अन्तर्विरोध उहाँहरूले एक हिसाबले हल गर्नुभएको छ र फेरि अब सरकार बनाउने भनेको उहाँहरूले काङ्ग्रेस एमालेकै सरकार बनाउने हो, दुईवटा दलकै त्यहाँ बहुमत पुगेको छ भनिसकेपछि उहाँहरू बहुमत प्राप्त दल हुनुहुन्छ, त्यसमा नेकपा माओवादी केन्द्रको चाहिँ सहभागिता हुने होइन। त्यस कारणले गर्दाखेरि चाहिँ फेरि हामीलाई के लाग्छ त भन्दा यो गठबन्धन जुन ढङ्गले बनिराखेको छ नि त्यो माथि आउँदा पनि हामीले जे भनिराखेका थियौँ माओवादी केन्द्रले यो सरकार चाहिँ एउटा हिसाबले बिचौलियाहरूले दलालहरूले निर्माण गरेको खडा गरेको एउटा सरकार हो भनेर अहिले प्रदेशमा आउँदा पनि बिचौलिया नै हाबी भयो, बजेटमा पनि बिचौलिया हाबी भयो भनेर नेपाली काङ्ग्रेस र एमाले सरकारले नै स्वीकार गरेको कुरा हो त्यो। भनेपछि अब यो फेरि पनि अहिले गठबन्धन बन्ने त दुईवटा दलकै हो। त्यसकारण चाहिँ हामीले हेर्दाखेरि तपाईँको चाहिँ तुलना गर्दाखेरि काङ्ग्रेसलाई हेर्ने हो, एमालेलाई हेर्ने हो, व्यक्तिलाई हेर्ने कुरा भएन। त्यसकारण चाहिँ काङ्ग्रेस एमालेबाट बन्ने यो गठबन्धनलाई नेकपा माओवादी केन्द्रले विश्वासमा मत दिँदैन, दिनुपर्ने अवस्था पनि छैन।
तपाईँहरू प्रतिपक्षमा बस्ने हो।
हामी प्रमुख प्रतिपक्षी दलको हिसाबले जुन भूमिका खेल्नुपर्ने हो त्यो भूमिका रचनात्मक हिसाबले नै हामी भूमिका खेल्छौँ।
तपाईँले भन्नुभयो नि बागमती प्रदेश सरकार भनेको अहिले पछिल्लो समयमा सङ्घीयताको विषयमा धेरै प्रश्न उठेका बेलामा यस्तो खालको किचलो र सँगसँगै तपाईँहरूको पार्टीभित्र पनि जुन सङ्घीयताको विषय र सङ्घीयता कार्यान्वयनको विषय जुन अहिले पेचिलो रूपमा उठिराखेको छ, तपाईँ एउटा प्रदेश सांसद हुनुहुन्छ, बागमती प्रदेशको सरकारमा सहभागिता पनि जनाउनु भएको थियो, परिस्थिति के हो?
हो हो
सङ्घीयता यही प्रदेश सरकारले राम्रो गरोस्, प्रदेश सरकार आवश्यक छ भन्ने खालको त्यो जनतालाई जुन आशा भरोसा थियो नि, त्यो त तपाईँहरूको यो जुन चलखेल देखिन्छ, खालि सरकार फेरबदलको कुरा। अब तपाईँले भन्नुभयो बागमती प्रदेश बजेट ल्याउँदाखेरि बिचौलिया घुसेको सबैले स्वीकारेको कुरा, अनि यो विषयमा केही छलफल हुन्छ प्रदेश सरकारमा अथवा प्रदेश पार्लियामेन्टमा?
मजाले यो विषयमा मजाले छलफल भयो, दलहरूभित्र पनि छलफल भयो। नेपाली काङ्ग्रेसको दलको बैठकमा झनै उहाँहरूको बिचमा हातहाल कुटाकुटको स्थिति पनि हामीले देख्नु पर्यो। बाहिर सार्वजनिक मिडियामा पनि उहाँहरूको बाजाबाज हामीले राम्रोसित सुन्यौँ। सरकारमा सहभागी दल नेकपा एमालेको असन्तुष्ट पनि राम्रोसित पोखियो र हामी प्रतिपक्षी दलहरूले पनि यो विषयमा चाहिँ खास गरी बजेटका सन्दर्भमा यो बजेटलाई चाहिँ तपाईँको जे त्रुटिहरू भएका छ, जे कमजोरी भएका छन् तिनलाई सच्याएर अगाडि बढ्न सहमत भए मात्रै बजेट पास गर्ने भनेर हामीले अडान लिइसकेपछि बजेट सच्याउने र त्रुटिहरू हटाउने विषयमा समझदारी भएर यो बजेट पास गरेको हो। त्यसकारण चाहिँ एक हिसाबले भन्ने हो भने सरकारले ल्याइसकेको बजेट, आफूले ल्याएको बजेट आफैले कमजोरी भयो, त्रुटि भयो, हामीले गल्ती गऱ्यौँ भनेर उहाँले स्वीकार गरेको एउटा परिस्थिति त्यहाँ छ। अर्को तपाईँले सङ्घीयतासँग जहाँसम्म जोडेर हेर्नुभयो यो दुःखद कुरा हो र हामीले यही कुरा भनिराखेका छौँ कि नेपाली काङ्ग्रेस र नेकपा एमाले देशका ठुला दलहरू, पहिलो दल र दोस्रो दल मिलेर बनेको सरकार, उहाँहरूको नारा के थियो त भन्दा राजनीतिक स्थायित्व। खोइ त प्रदेशमा त हामीले राजनीतिक स्थायित्व देखिएन, किनभने उहाँहरूकै सरकार थियो, नेपाली काङ्ग्रेसकै नेतृत्व थियो, खोइ त राजनीतिक स्थायित्व, सरकार फेरबदल होइन, मन्त्रीहरू फेरबदल होइन, वर्ष वर्ष 6-6 महिनामा मन्त्रीहरूको चाहिँ फेरबदल भनिसकेपछि उहाँहरूको त्यहाँ राजनीतिक स्थायित्वको नारा पनि त्यो गलत कुरा हो।
र माथि पनि त्यही हो, फेरि अब चाहिँ तपाईँको एउटा दलले छोड्ने अर्को दललाई दिने भनेपछि स्थिरता हामीले कहाँ देखाउँ त, स्थायित्व हामीले कहाँ देखाउँ, त्यहाँ देख्न सकिएन। र प्रदेशमा जहाँसम्म चाहिँ बागमती प्रदेशको हिसाबले हामीले यही कुरा उठाइराखेका छौँ कि बागमती प्रदेशले राम्रो गर्नुपर्छ, किनभने यो अलिकति केन्द्रसँग नजिक भएको, अलिकति ठुलो प्रदेश, अलिकति स्रोत साधन पनि भएको प्रदेश भनिसकेपछि विकास निर्माणका हिसाबले, जनतालाई दिने सुशासनका हिसाबले, जनतालाई दिने सेवा सुविधाका हिसाबले अलिकति बढी चाहिँ बागमती प्रदेशले नेतृत्वदायी भूमिका खेल्नुपर्छ भनेर हामीले भन्दै आएका थियौँ। र अहिले यो बिचमा चाहिँ जो सङ्घीयतामाथि व्यापक प्रश्न उठिराखेको बेलामा हामीलाई लाग्ने कुरा पनि के हो भने नेपाली काङ्ग्रेसभित्रको यो अन्तर्विरोध अनि बजेटमा जो असफलता लगायतका जो भूमिकाहरू देखियो, यसले चाहिँ सङ्घीयतालाई बलियो बनाउने भन्दा पनि सङ्घीयता विरोधीहरूको मनोबललाई चाहिँ अझ माथि उठाउने काम गरिराखेको छ। त्यस कारणले पनि यो सरकार चाहिँ कतै यो सङ्घीयतालाई पनि अलिकति धरापमा पार्नको निम्ति अहिलेको संविधान पनि कारण नहोस् भन्ने हिसाबले र तपाईँको चाहिँ जनतालाई अलिकति प्रदेशप्रतिको सहानुभूति अथवा विश्वास जो पैदा गराउनु पर्ने हो त्यो पैदा गराउने भन्दा पनि वितृष्णा पैदा गराउने उद्देश्यमा निहित भएर कतै काम गरिराखेको छ कि भन्ने हामीले शङ्का पनि गरिरहेका छौँ र यो कुरा हामीले प्रदेश सभामा नै उठाइराखेका छौँ। त्यसकारण हामीले नेपाली काङ्ग्रेसलाई, नेकपा एमालेलाई हामीले भन्ने कुरा के हो त भन्दा उहाँहरू यदि संविधानप्रति प्रतिबद्ध हो, सङ्घीयताप्रति प्रतिबद्ध हो भने तपाईँहरूले, हामी त छौँ त प्रतिपक्षमा छौँ, हामी उहाँहरूको जस्तो फेरि एकदमै विपक्षमा हुँदा पनि तपाईँको चाहिँ पुरै निषेधात्मक ढङ्गले होइन, हामीले त्यसरी गएका पनि छैनौँ, रचनात्मक ढङ्गले हामीले सल्लाह सुझाव दिइराखेका छौँ भनेपछि ठिक ढङ्गले तपाईँहरू अगाडि बढ्नुहोस् भन्दा पनि उहाँहरूको बुद्धि चाहिँ फेरि देखिएन। त्यस कारणले गर्दाखेरि चाहिँ त्यो हुन त हिजोदेखि पटक पटक नेपालको शासन प्रणालीमा असफल भएका राजनीतिक दलहरू हुन् नेकपा एमाले र नेपाली काङ्ग्रेस। अब ती असफल राजनीतिक दलहरूलाई हाम्रो बाध्यात्मक परिस्थिति के हो भने कहिले हामीले एमालेलाई बोक्यौँ, कहिले हामीले काङ्ग्रेसलाई बोक्यौँ र हामी हिँड्नुपर्ने अवस्था भयो। तर पनि उहाँहरू सुध्रिने, रूपान्तरण हुने र देश र जनताको प्रति अलिकति जिम्मेवार भएर काम गर्ने अवस्था देखिएन। झन्डै दुई तिहाईको सरकार, ठुला दलहरू मिलेर बनेको सरकार पनि असफल हुनुले अब के देखाउँछ त भन्दा जनता, राजनीतिक पार्टी र सरकारप्रति विश्वास झन् एकदमै कमजोर हुँदै गएको छ र मान्छेहरूले यो खास गरी दलहरूको प्रति वितृष्णा झन् बढाइराखेको छ। त्यसकारण चाहिँ उहाँहरू ठिक बाटोमा हिँड्नु भएन भन्ने हामीलाई लागिरहेको छ। त्यसकारण चाहिँ उहाँहरूले सङ्घीयतालाई र यो अहिले संविधानलाई एक हिसाबले कारण गर्ने भन्दा पनि यसलाई कमजोर बनाउने खेल खेलिराखेको हामी देख्छौँ। र अर्को कुरा चाहिँ जुन ढङ्गले प्रदेशको चाहिँ हितमा उहाँहरूले काम गर्नुपर्ने थियो त्यो नदेखिसकेपछि बागमती प्रदेश निश्चित रूपमा यो बिचमा चाहिँ केही न केही सरकारका हिसाबले अलिकति बदनाम भएर अगाडि गएको कुरा साँचो हो।
दल र नेतृत्व सङ्घीयता कार्यान्वयन गर्न इच्छुक नभएको हो कि संविधानले दिएको अधिकार प्रयोग गर्न आवश्यक प्रक्रियागत रूपमा केही कुरामा कमी छ?
दुईटै कुरा छ तपाईँलाई म भन्छु। एउटा कुरा के छ त भन्दा सङ्घीयतामा खास गरी चाहिँ तपाईँको अहिले हाम्रो संविधानले तीनवटा तहका सरकारका अधिकार सुनिश्चित गरेको छ, आफ्ना आफ्ना क्षेत्राधिकारहरू छन् र साझा अधिकारहरू पनि छन्। त्यो अधिकार अनुसार चाहिँ सङ्घीय सरकार चाहिँ खास गरी साझा अधिकारको कुरा तपाईँको चाहिँ कतिपय कुरा सङ्घले ऐन बनाएपछि सङ्घीय सरकारले गरिदिएपछि प्रदेशहरूले गर्नुपर्ने त्यो कुरामा अङ्कुश लाएर बसिरहेको छ, सङ्घले ठिक ढङ्गले काम गरिरहेको छैन। एकल अधिकारको प्रयोग गर्ने कुरामा जहाँ छ त्यो चाहिँ नेतृत्वमा भर पर्छ, मुख्यमन्त्री कस्तो छ, सरकार कस्तो छ भन्ने कुरामा। एकल अधिकारको पनि हाम्रो प्रवृत्ति कस्तो भयो भन्दा माथिको मुख ताक्ने होइन, अनि त्यसपछि हाम्रो प्रदेशसभामा पनि अलिकति विषयहरू उठ्ने गर्छन्, अलिकति बढी चाहिँ केन्द्र शासित हुन खोज्ने, किनभने त्यो एउटा छुट्टै सरकार हो, संविधानले चिनेको सरकार हो, नौलो सरकार हो। सङ्घीयता आइसकेपछिको सबभन्दा चाहिँ जनताले चाहिँ सानो अनुभूति, सरकारको अनुभूति गर्न लायक बनाउने सरकार हो, नजिकको सरकार हो भनिसकेपछि तपाईँको आफ्नो एकल अधिकार जो प्रयोग गरेर अनि आफ्नो भूमिका दिनुपर्ने हो त्यसमा कयौँ मुख्यमन्त्रीज्यूहरूको कमजोर प्रस्तुतिले पनि आफ्ना एकल अधिकारहरूमा पनि समस्या भइराखेको हामी देख्छौँ। त्यस कारणले गर्दा चाहिँ यो माथि पनि नेतृत्वमा पनि के देखिन्छ त भन्दाखेरि चाहिँ प्रदेशलाई अधिकार दिँदाखेरि अनि त्यसपछि प्रदेशलाई बलियो बनायो भने तपाईँको चाहिँ यो सङ्घीयता अलिकति कारण हुन्छ कि भन्ने चिन्ता हो, या त्यो हिजोदेखिको एकात्मक जो शासन प्रणालीको त्यो चाहिँ उहाँहरूको अभ्यास हो, मानसिकता हो, त्यो प्रवृत्ति, त्यो चिन्तन चाहिँ अहिले पनि राजनीतिक पार्टीका नेताहरूमा बाँकी नै छ।
मानसिकता त ढङढङ्गी छ,
त्यस कारणले पनि समस्या भइरहेको छ।
तर सङ्घीय सरकार छ,
त्यसमा मैले अलिकति जोड्नुपर्छ, त्यो सँगसँगै त्यसमा ब्युरोक्रेसीको पनि ठुलो हात छ। त्यो भनेन भने झन् अधुरो हुन्छ, किनभने कैयौँ तपाईँले देखिराख्नु भएको छ अहिले तपाईँको चाहिँ त्यो सङ्घमा अड्किएका कैयौँ त्यो निजामती होस्, शिक्षा होस्, प्रहरी होस्, सबै होइन, त्यसमा मुख्य त्यसमा तपाईँको राजनीतिक पार्टीहरूलाई तपाईँको चाहिँ यो ठिक ढङ्गले चाहिँ अगाडि बढ्न नदिनको निम्ति ब्युरोक्रेसीले पनि एउटा ढङ्गले काम गरिराखेको छ।
विधेयकहरू प्रहरी होस्, तपाईँहरूले दबाब दिन किन नसक्या त?
हामीले दबाब प्रतिपक्षको हिसाबले हाम्रो शक्तिभन्दा बढी नै हामीले दबाब दिइरहेका छौँ। खोइ त, किनभने सङ्ख्यामा त उहाँहरू बढी हुनुहुन्छ, संसदीय खेल भनेर त सङ्ख्याको खेल रहेछ, विधेयक त हामीले प्रतिपक्षले चाहेर पास हुँदैन।
भनेको गाडी हल्लाउने, झन्डा राखेर गाडी कुदाउने, जनताको अगाडि म मन्त्री हुँ भनेर देखाउने, उद्घाटन गर्न जाने, एउटा कुर्सीमा बस्ने, नलाए नम केही नगर्ने, जनतालाई अनुभूति छैन, प्रदेशको को थाहा छैन, अब मन्त्री त को को छन् को को छन् थाहा हुँदैन।
यो तपाईँले भनेको कुरा म कहाँ चाहिँ सहमत छु भने विगत एक वर्षदेखि चाहिँ यो अवस्था नेपालमा छ। यो कतिन्जेल नेपाली जनताले थेग्नुपर्ने हो, कतिन्जेल उहाँहरूलाई काममा बोकिदिनु पर्ने हो, कतिन्जेल यो सरकार ठिक छ, कतिन्जेल यो गठबन्धन रहन्छ, त्यतिन्जेलसम्म यो जनतालाई भार हो।
सङ्घीयताको लागि 2072 सालमा संविधान आयो, पर्खनुहोस् है, सङ्घीयता कार्य, सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेर 7वटा प्रदेश भए। म नेपालको तेस्रो प्रदेश, विशेष गरेर राजधानीसँग सीमित केन्द्रित रहेको चाहिँ बागमती प्रदेशको कुरा गर्दैछु। भनेको 74मा निर्वाचन भयो हैन, 74मा निर्वाचन हुँदा प्रदेश सांसदहरूले आफ्नो ठाउँमा गएर बसे। 79मा निर्वाचन भयो भनेको यो सरकार प्रदेश सरकार भनेर तपाईँले अघि भने जस्तो प्रतिपक्षको नाताले बोलेको हो कि यो केही पनि भएन, यो आउने बित्तिकै बिग्रिएको हो कि 74देखि 82सम्म आउँदाखेरि भनेको कार्यान्वयन, विकास निर्माण, भूमिका र क्षेत्राधिकार अझै तपाईँहरूले प्राप्त गर्न नसक्नु भनेको कमजोरी कसको हो?
म तपाईँलाई भन्न चाहन्छु, मैले यो विगत एक वर्षको देखिको समीक्षा गरेको हो पहिलो। दोस्रो, विगत लामो समयदेखि बागमती प्रदेश सरकारको नेतृत्व माओवादी केन्द्र र नेतृत्व नगर्दा पनि सरकारमा सहभागी एउटा जिम्मेवार दलको हिसाबले पनि म तपाईँलाई भन्न चाहन्छु कि हामीले विकास निर्माण र जनतालाई दिने, खास गरी सुशासनमा जनतालाई दिने सेवा सुविधामा प्रदेश सरकार नै अगाडि हो, दिएको छ, गरेको छ। म तपाईँलाई भन्न चाहन्छु प्रदेशहरूले नै अहिलेको खास भन्यो भने विकास निर्माणको नेतृत्व चाहिँ प्रदेशले गरेको छ, सङ्घले गरेको छैन। म तपाईँलाई स्पष्ट पार्न चाहन्छु, यसमा भ्रम नरहोस्, त्यो विगतमा पनि र अहिले पनि। यो बिचमा चाहिँ के हो त भन्दा अहिलेको यो बजेटलाई छोडेर मैले कुरा गर्दैछु। अब तपाईँको चाहिँ हामीले आफ्नो चाहिँ कार्यान्वयन गर्ने कुरामा चाहिँ नेतृत्वको कुरामा चाहिँ मैले भने नि, त्यो चाहिँ सरकार भनेको कस्तो हुँदो रहेछ, नेतृत्वमा भर पर्दछ। हाम्रा यो बिचमा थुप्रै मुख्यमन्त्रीहरू फेरबदल भए, त्यस कारण चाहिँ त्यो अधिकारलाई स्थापित गर्ने कुरा, अधिकार भनेर मागेर पनि पाइँदैन। अधिकार एउटा खोज्ने हो, अर्को प्रयोग गर्ने हो। आफूले पाएको अधिकार त प्रयोग गर्ने हो नि त। अनि त्यसपछि गएर चाहिँ साझा अधिकारभित्रका कयौँ चाहिँ हाम्रा उयोहरू छन् हो, त्यो कुरामा होइन होइन मैले नजान्ने होइन,
त्यही त भने पाएको अधिकार प्रयोग गर्न नजान्ने, नभएको अधिकार खोज्न नजान्ने भनेपछि प्रदेश सरकार के काम त भन्ने कुरा।
म भन्छु प्रदेश सरकार के काम होइन, प्रदेश खास गरी जनतालाई सेवा सुविधा दिने र विकास निर्माण गर्ने काम अहिले प्रदेशले नै गरिराखेको छ। तपाईँले प्रदेशका राजधानीहरूमा र प्रदेशका मन्त्रालयमा हेर्नु हो भने सिंहदरबारमा मान्छे भेटिँदैन अहिले प्रदेशमा एकदम। त्यो किन भयो त भन्दा स्थानीय तहका तपाईँको चाहिँ वडाका तपाईँको आफ्ना प्रदेशका चाहिँ जनताहरू हेर्नुहुन्छ भने सिंहदरबार जाँदैनन्, आफ्ना प्रदेशका राजधानीहरू जान्छन् र विकास निर्माणमा खास गरी ठुलो आशा अपेक्षा प्रदेश सरकारबाट गरिराखेको छ। त्यस कारणले गर्दाखेरि चाहिँ एउटा त्यो अवस्था छ। अर्को हामीले भनेको चाहिँ जस्तो ऐन नियम प्रदेशका अधिकारहरू बनाउने कुरामा हो, त्यो कुरामा चाहिँ के छ त भन्दा हाम्रो चाहिँ जुन प्रकारले सँगसँग लड्नु पर्ने थियो, आफ्ना नेतृत्वहरूसित लड्नु पर्ने थियो, त्यो कुरामा हाम्रो केही न केही कमी भएको छ, प्रदेशहरूको कमी भएको छ भन्न खोजेको मैले। किनभने हामीले एकल अधिकार पनि हामीले सम्पूर्ण हिसाबले ठिक ढङ्गले प्रयोग गरिराखेका छैनौँ। बरु अलिक बागमती प्रदेशले बढी नै ऐन नियमहरू बनाएर प्रयोग गरिराखेको छ र त्यो सँगसँगै अझ धेरै कुराहरू त साझा अधिकारका कारणले पनि रोकिराखेका छन्। त्यो कुरालाई सही ढङ्गले प्रयोग गर्न नसक्दाखेरि जनतालाई साँच्चै नै सरकार, उदाहरणको निम्ति म भन्छु प्रहरी सरकार भन्यो, तर चाहिँ एउटा चाहिँ हामीसित प्रशासन छैन, के अरे ऊ छैन, सुरक्षा छैन, होइन, सुरक्षाको नेतृत्व हामीसित छैन भनिसकेपछि के हो त भन्दा चाहिँ सरकार त सरकार, कस्तो सरकार त, सेना बिनाको सरकार होइन, प्रहरी बिनाको सरकार भने जस्तो एउटा जो पर्न गएको छ नि त। हामीले ऊ गरिरहेका छौँ। हामीले प्रदेशमा निजा हाम्रो चाहिँ कर्मचारीसँग सम्बन्धित स्थानीय तह र प्रदेशका कर्मचारीहरूको सेवा सुविधा के अरे सुविधा सम्बन्धी ऐन बनाएर हामीले कार्यान्वयनमा ल्यायौँ। तर त्यही कुरा पनि कयौँ कुराहरूमा चाहिँ समस्या सिर्जना गरिदिइराखेको छ। सङ्घीय निजामती ऐन नआएका कारणले हामीले नगरेको होइन, प्रहरी ऐन हामीले प्रदेशमा बनाइसक्यौँ तर हामीले प्रयोग गर्न पाएनौँ। हामीले गर्नुपर्ने कयौँ कुराहरू त प्रयोग गरेका छौँ तर त्यसलाई कार्यान्वयन गर्न हामीले पाएका छैनौँ। कार्यान्वयन गर्न नपाउनुको कारण चाहिँ दुइटै कुरा हो, एउटा माथिको दिन नचाहने प्रवृत्ति, अर्को तल लडेर लिन नसक्ने प्रवृत्ति। तर त्यसको अर्थ के हो त भन्दा त्यो गर्न नसकेर प्रदेशहरू चाहिँ काम छैन, यसले गर्न सकेन, यो असफल भयो भन्ने कुरा चाहिँ सत्य होइन। प्रदेशले गर्ने काम, विकास निर्माणका काम, जनतालाई सुविधा दिने काम त गरिराखेको छ, तर कयौँ अधिकारका कुराहरू हो, कयौँ होइन, कयौँ अधिकारका कुराहरू होइन, मात्रै होइन, अहिले हुँदै होइन।
त्यो त स्थानीय सरकारले पनि गरेका छ नि त। प्रदेश सरकार त झन्डा हल्लाउने हिँड्ने, होइन, जनताले त्यही भनेको, त्यही भएर मैले यो प्रश्न गरेँ।
तपाईँले कुन जनताको कुरा गर्नुहुन्छ? तपाईँले बागमती प्रदेशका जनतालाई सोध्नुभयो भने विकास निर्माणमा सङ्घले गरेको छ कि प्रदेशले गरेको छ भनेर तपाईँ मत सर्वेक्षण गर्नु न, प्रदेशले नै गरेको छ नि विकास त। त्यस कारण चाहिँ अहिले भइराखेको यो परिवर्तनलाई अलिकति सहानुभूति, सरकारको सहानुभूति कसैले गरेको छ भने प्रदेशले गरेको छ नि, प्रदेश सरकारहरूले गरेको छ। त्यस कारणले गर्दाखेरि चाहिँ सङ्घको पनि हामीले बजेट देखेका छौँ। सङ्घको बजेट त झन् बढी असन्तुलित, झन् बढी नेता केन्द्रित, झन् बढी पहुँच केन्द्रित होइन। अहिलेदेखि सङ्घको बजेट त अहिलेदेखि बनायो हो त, बजेट कहिलेदेखि आउँथ्यो, पहिलेदेखि भइरहेको थियो, तर ठिक ढङ्गले गएन नि बजेट। अब अहिले चाहिँ कतिपय कुराहरू चाहिँ के छ त भन्दाखेरि चाहिँ सिस्टमले, विधिले पनि बजेटहरू जान्छन्। त्यस कारणले गर्दाखेरि त्यसले गर्दाखेरि अलिकति केही न केही हिजोको भन्दा आज परिवर्तन भएको छ र केही न केही हिजोको भन्दा आज गाउँका दूरदराज बस्तीहरू चाहिँ अलिकति हेर्न लायक, जान लायक सुविधा सम्पन्न बनेका छन्। त्यस कारण यो कुरा चाहिँ स्वीकार गर्नुहुन्छ। त्यो हरेक क्षेत्रमा, पूर्वाधारको क्षेत्रमा छ, तपाईँले सङ्घीय सरकारले नगरेको स्वास्थ्य क्षेत्रमा प्रदेश सरकारले योगदान गरिरहेको छ। शिक्षा क्षेत्र जो अब खास गरी माध्यमिक तहसम्म प्रदेशको अधिकार होइन, त्यहाँ धेरै ढङ्गले प्रदेशले काम गरेको छ र तपाईँको चाहिँ पर्यटकको हिसाबले पर्यटनको क्षेत्रमा पनि प्रदेश सरकारले काम गरेको छ। वनमा पनि कयौँ सङ्घका ऐन नियमहरूले चाहिँ बाधा अडचन गर्दा पनि राम्रो काम गरिराखेको छ। त्यसकारण कृषि क्षेत्रमा पनि खास गरी सङ्घका चाहिँ अनुदानहरू ठिक ढङ्गले जनतामा पुगि नसक्दाखेरि ठिक ढङ्गले तपाईँको चाहिँ उत्पादनमा कृषिमा पनि नयाँ तरिकाले अलिकति लक्षित वर्गसम्म पुगोस् भन्ने उद्देश्यले काम भइराखेको छ सबै क्षेत्रमा होइन। हिजोको तपाईँको चाहिँ कयौँ चाहिँ तपाईँको चाहिँ बस्तीहरूमा खानेपानीका सिँचाइका समस्याहरू थियो, त्यो कुराको नि हल चाहिँ एउटा हिसाबले प्रदेशले गर्दै आइराखेको छ, एउटा रोडम्यापमा हिँड्न खोजिराखेको छ।
भनेको बाटो समात्न खोजेको छ।
भनिसकेपछि यो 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 भनेको के हो त भन्दा एउटा लय, एउटा बाटो चाहिँ प्रदेशले समातिराखेको छ। अब हामीले गर्नु पर्यो के भन्दाखेरि चाहिँ जनताले खोजेको त्यो सँगसँगै रोजगारीको कुरा हो। त्यो रोजगारीमा चाहिँ अलिकति हाम्रो जुन ढङ्गले रोजगार सिर्जना गर्नुपर्ने थियो त्यो चाहिँ कमी भइराखेको छ, त्यो गर्न सकिराखेको अवस्था छैन।
ओके, अब यो प्रदेशलाई यहीँ थाती राखौँ।
हजुर
अब म अर्को विषयमा आउँछु। तपाईँ केन्द्रीय सदस्य, माओवादीभित्र के चलिराखेको छ भनेको माओवादी मात्र होइन, त्यो एमाले पनि छ, कङ्ग्रेस पनि छ, हरेक दलमा अहिले विवादै विवाद छ।
हजुर,
अहिले तपाईँहरूको स्थायी समिति बैठक पनि चलिराखेको छ, सकिएला भनेको अझै सकिएको अवस्था छैन। यो विवाद र टकराव माओवादीभित्र, यसले परिणाम कस्तो दिन्छ, विषय के हो, आन्तरिक विषय के हो, मलाई बताउनुहोस् त।
म तपाईँलाई अलिकति पृष्ठभूमि थोरै कुरा राख्न चाहन्छु। नेपाल एक हिसाबले भन्ने हो भने धेरै शक्ति केन्द्रहरूको एउटा चाहिँ चलखेलको केन्द्रबिन्दु भइराखेको छ। त्यो सबै राजनीतिक पार्टीहरूको तपाईँले अहिले भन्नुभयो नि, नेपालमा एउटा बलियो शासन प्रणाली स्थापित नहोस्, राजनीतिक स्थायित्व नहोस् र सधैँ अस्थिरता होस् र अस्थिरताबाट फाइदा लिन खोज्ने प्रवृत्ति र अस्थिरताबाट यहाँको चाहिँ सङ्कटबाट अनि आफ्नो स्वार्थ, निज स्वार्थ पुरा गर्ने शक्ति केन्द्रहरूको एउटा केन्द्र चलखेलको एउटा मरुभूमि जस्तो नेपाल भइराखेको छ। त्यो सबै राजनीतिक पार्टीहरूमा तपाईँले हेर्नुहोस्। त्यसकारण चाहिँ कुनै पनि राजनीतिक पार्टीहरू चाहिँ बलियो नहोस्, त्यसलाई कसरी कमजोर बनाउन सकिन्छ, त्यसलाई कसरी चाहिँ तपाईँको चाहिँ टुक्रा टुक्रा बनाउन सकिन्छ, त्यसलाई कसरी चाहिँ तपाईँको चाहिँ एक आपसमा चाहिँ तपाईँको अन्तर्विरोध सिर्जना गर्न सकिन्छ भनेर देशी विदेशी शक्ति केन्द्रहरू अहिले व्यापक हिसाबले हिजो पनि, आज पनि र भोलि पनि उनीहरू सधैँभरि यो प्रक्रियामा नेपालमा छन् र सक्रिय भइरहेका छन्। मैले तपाईँलाई पहिलो भन्ने कुरा। र अर्को कुरा के छ त भन्दा जानेर या नजानेर सबै राजनीतिक पार्टीहरूभित्र त्यो कुराको प्रयोग भइरहेको छ र नेकपा माओवादी केन्द्र पनि त्योबाट अछुतो छैन। यो पहिलो कुरा हो होइन। अब त्यसमा को प्रयोग भयो, को प्रयोग हुँदैछ र कसले कुन बाटो लिँदैछ र कसले कुन बाटो हिँड्न खोजिरहेको छ भन्ने कुरा चाहिँ त्यो चाहिँ छलफलको विषय हो। म तपाईँलाई यहाँ माओवादी केन्द्रको कुरा गर्न चाहन्छु। हाम्रो पार्टीको 8औं महाधिवेशन भयो, त्यसपछि केन्द्रीय समितिका बैठकहरू, पदाधिकारीका बैठकहरू र स्थायी समितिका बैठकहरू तपाईँहरूले देखिरहनु भएको छ, चलिराखेको छ। पार्टीभित्र केमा बहस हुनुपर्छ त भन्दा विचारमा बहस हुनुपर्छ। एउटा जीवन्त पार्टीभित्र छलफल हुने कुरा के हो त भन्दा कहाँ कमी भयो त भन्ने कुरा त्यहाँ हामीले खोजबिन गर्नुपर्छ। र हामीले हिँड्ने बाटो जसलाई हामी कार्यदिशा भन्छौँ अथवा हामीले चाहिँ लिने रणनीति र कार्यनीतिहरू जो स्टेपहरू छन् त्यसलाई चाहिँ हामीले जो हामीले भोलिको दिनमा काम गर्ने हो, रणनीति हामी जहाँ उद्देश्यमा त्यो निहित भएर हामी काम गर्छौँ र त्यसलाई सहयोग पुग्ने गरी कार्यनीतिक स्टेपहरू चालेर अगाडि बढ्ने हो। त्यो कुरामा हाम्रो पार्टीभित्र काहीँ विवाद छैन, काहीँ पनि दुई मत छैन, कसै पनि फरक मत राखेको छैन। त्यस कारणले गर्दाखेरि चाहिँ पार्टीभित्र विवाद छ भन्ने या छैन भन्ने विचारका हिसाबले हाम्रो पार्टीभित्र विवाद छैन। किन हिजो माओवादी पार्टीमा जुन प्रकारको विभाजन आयो, जुन प्रकारले तपाईँको चाहिँ टुटफुटहरू भए, त्यो काहीँ न काहीँ कुनै न कुनै हिसाबले राजनीतिक कार्यदिशामै तपाईँको चाहिँ बहस हुन्थ्यो, फरक हुन्थ्यो र अन्ततगत त्यो विभाजनतर्फ गएर टुङ्गियो। त्यसकारण चाहिँ अहिलेको बहस भनेको हामीले देख्दाखेरि चाहिँ विचारको बहस, राजनीतिक कार्यदिशाको बहस अथवा हामीले हाम्रो आठौँ महाधिवेशनबाट पास गरेको नेपालमा समाजवादी होइन आफ्नै मौलिकताको समाजवाद
मैले विचारको, त्यसो भए अहिले माओवादीमा अहिले विचारको बहस होइन, कार्यनीतिको बहस होइन, रणनीतिको बहस होइन, त्यसो भए के हो त?
होइन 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 हो। त्यसो भए के हो भन्ने कुरा चाहिँ यो मैले अघि नै भने नि, पार्टीलाई कुनै पनि कोणबाट बलियो हुन नदिने र कमजोर बनाउने प्रवृत्तिहरू पार्टीभित्र हाबी हुन खोजिराखेको छ। म तपाईँलाई भन्न चाहन्छु कुराहरू केही छन्, जस्ता विधिका कुराहरू छन्। विधि भनेको के हो त भन्दा हामीलाई त्यसलाई प्रयोग गर्ने एउटा माध्यम हो। त्यस कारण चाहिँ त्यो विधि पनि हामीले के गरेका छौँ त भन्दा हामीले विधान अधिवेशन पनि गऱ्यौँ हामीले। त्यस कारण चाहिँ विधिको नै हामीले विकास गर्न खोजिरहेका छौँ। हामी मूलभूत रूपमा लेनिनवादी सङ्गठनात्मक सिद्धान्तमा हामी चलिरहेको कम्युनिस्टहरूको एउटा सिद्धान्त त अथवा सङ्गठनमा हामीले अहिलेसम्म प्रयोग गर्दै आएको विधि भनेको लेनिनवादी सङ्गठनात्मक विधि नै हो। त्यस कारण त्यो कुरालाई हामीले कारण गर्न अगाडि बढ्न खोजिरहेका छौँ। त्यसकारण केही विधिका केही प्रक्रियाका कुराहरू पार्टीभित्र छलफलमा छन्, उठेका छन् र पार्टीभित्र बहसमा छन्। त्योभन्दा बाहेक खास गरी विचारको सन्दर्भमा हाम्रो पार्टीभित्र अन्तर्विरोध अथवा अन्तर्सङ्घर्ष छैन।
त्यसो भए जनार्दन शर्मा प्रभाकर र पुष्पकमल दाहाल प्रचण्डको अहिले बैठकमा जुन जुहारी चलिराखेको छ, बैठकभन्दा अगाडि सार्वजनिक स्थलमा जुन जुहारी चलेको थियो, यो के हो?
अब त्यसलाई चाहिँ तपाईँ सबै मिडियाका साथीहरूले हेरि पनि राख्नु भएको छ, नजिकबाट अनुभूति पनि गर्नुभएको होला। हामीलाई के लाग्छ त भन्दाखेरि चाहिँ जनार्दन कमरेडले केही कुराहरू उठाउनु भएको छ, जो मैले अघि नै भने, केही विधिका कुराहरू, केही प्रक्रियाका कुराहरू होइन, केही पार्टी सञ्चालन सम्बन्धी कार्यशैलीका कुराहरू उहाँले उठाउनु भएको छ। अब यो विषयमा के हो त भन्दा त्यो विषय छलफलको विषय, त्यो छलफल गर्ने र पार्टीलाई त्योबाट रूपान्तरण गर्ने ठाउँ चाहिँ कहाँ हो त, त्यसको प्रयोग चाहिँ कसरी गर्ने हो त? अब हामीले विश्वास गर्ने, हामीले चाहिँ आशा गर्ने हाम्रा नेताहरू होइन, जो युवा पनि हुनुहुन्छ, उहाँहरूबाट आशा गर्ने कुरा के हो त भन्दा उहाँहरूले उठाइराखेको विषय भनेको त विधिको कुरा हो होइन। त्यस कारण चाहिँ त्यो विधिलाई अवलम्बन गर्ने कुरामा चाहिँ विधि प्रयोग कहाँ हुन्छ? विधिको प्रयोग पार्टीभित्र हुन्छ, एउटा जीवन्त पार्टीभित्र त्यो विधिको हामी प्रयोग गर्छौँ या पार्टीभन्दा बाहिर गएर गर्छौँ। यदि पार्टीभित्र हामीले त्यो कुराको प्रयोग गऱ्यौँ भने त्यो विधिसङ्गत भयो र नेतृत्वले पार्टीलाई रूपान्तरण गर्नको निम्ति गरेको होला भन्ने हामीले बुझ्ने कुरा भयो। यदि त्यो कुरालाई बाहिर हामीले ट्रायलको रूपमा प्रयोग गर्छौँ र बाहिर चाहिँ हामीले बहसको केन्द्रबिन्दु बनाइराखेका छौँ भने त्यो चाहिँ अराजकता भयो। त्यस कारणले गर्दाखेरि चाहिँ पार्टीभित्र हामीले विधिको कुरा गरिरहँदाखेरि आफूले कुन विधि प्रयोग गरिरहेको छु त भन्ने कुरा सायद नेताहरूलाई हामीले सम्झाउनु पर्दैन, भनिरहनु पर्छ जस्तो मलाई लाग्दैन। त्यस कारणले गर्दाखेरि चाहिँ पार्टीको कार्यशैलीका बारेमा, विधिको बारेमा, प्रक्रियाका बारेमा होइन, नेतृत्वको बारेमा जो बहसहरू हुने गर्दछन् त्यो कहाँ गर्ने हो, त्यो उसको फोरम कहाँ हो त भन्दा कम्युनिस्ट पार्टीहरूमा त्यसको फोरम भनेको चाहिँ पार्टीभित्रै नै हो। अहिले पार्टीभित्र त्यो बहसहरू नगरेर पार्टी बाहिर गर्नुले चाहिँ म तपाईँलाई भन्न चाहन्छु कि अहिले माओवादी पार्टी जति बेला प्रचण्ड नेतृत्वको सरकार बन्यो त्यति बेलादेखि अहिलेसम्म आउँदाखेरि चाहिँ खास गरी सुशासनको एजेन्डामा, सामाजिक न्यायको क्षेत्रमा र विकास निर्माणको क्षेत्रमा जुन ढङ्गले एउटा रफ्तारमा अगाडि बढेको र फेरि माओवादीप्रति अलिकति आशा पलाउँदै गएर जनतामा जुन जनलहर अथवा जनमत बढिराखेको थियो, विश्वास पैदा भइराखेको थियो, यो कुराले चाहिँ के गरिराखेको छ त भन्दा यो प्रकारको बहसले हाम्रो पार्टीलाई बलियो बनाएको छैन, यसले कमजोर बनाइराखेको छ। त्यसकारण म जनार्दन कमरेडलाई भन्न चाहन्छु, तपाईँ हाम्रो पार्टीको नेता, यो पार्टीलाई बलियो बनाउन चाहनुहुन्छ या कमजोर बनाउन चाहनुहुन्छ? यो पार्टीलाई बलियो बनाएर तपाईँ नेता हुने हो या यो पार्टीलाई कमजोर बनाएर नेता हुने हो? यो त नेताले सोच्ने कुरा हो नि। त्यसकारण चाहिँ अहिले यो हाम्रो पार्टीको एउटा अवस्था भनेको के हो त भन्दा अहिले हामी जनतामा जाने हो र जनताको हामीले
हो, त्यही त भने जनार्दनजीले त गलत कुरा गर्नु भएको छैन। जनतामा गयौँ, अलिकता माओवादीको उभार आएको थियो, सच्चियो भन्ने अलिकता विश्वास पनि लागेको थियो, आएर प्याट्ट दुई बुँदे सहमति गरिदिनु भयो, त्यो साख सबै गिर्यो।
म
नेतृत्वले यस्तो गर्ने हो?
तपाईँलाई भन्छु, दुई बुँदे सहमतिको बारेमा हामीले बोल्न मिल्छ, हामीले भन्न मिल्छ, तर त्यो दुई बुँदेको निर्णय गर्दाखेरि उहाँ कहाँ हुनुहुन्थ्यो त? पार्टीका पदाधिकारीहरू कहाँ हुनुहुन्थ्यो? उहाँहरूले त्यो बैठकमा किन राख्न सक्नु भएन? त्यसकारण दुई बुँदेमा हाम्रो पार्टीले गरेको दुई बुँदे कमजोरी भएको छ म भन्छु। हामीले भन्न त्यो अधिकार छ, त्यो गर्नुहुन्थेन हो, तर उहाँहरूले निर्णय गर्नु नि त, एकमतले निर्णय गरे हो नि त, त्यो पार्टीभित्र त्यो विवाद थिएन नि त हो।
पार्टीभित्र एक मतले निर्णय गरेको कुरा हो कि प्रचण्डले मात्रै निर्णय गरेको कुरा हो?
त्यसकारण हो एक मतले सर्वसम्मत गरेको निर्णय हो, के को प्रचण्डले मात्रै गरेको कुरा, पदाधिकारीको बैठकले गरेको कुरालाई हामीले त्यसो भन्न मिल्छ? ए प्रचण्डले मात्रै गरे भन्न मिल्छ?
त्यसकारण म तपाईँलाई भन्न चाहन्छु कि पार्टी हिजोदेखि आजसम्म जो जिम्मेवार तहमा नेतृत्वदायी भूमिका खेलेर हामीले भूमिका निर्वाह गरिरहेका छौँ भने यो पार्टी बिग्रनु र यो पार्टी तपाईँको चाहिँ कमजोर हुनुमा हामी सबैको हिस्सा हुन्छ। त्यो नेतृत्वको अलि बढी होला, अरूको अलिकति कम होला, तर होइन म तपाईँलाई
उहाँले त्यही त भन्नुभएको छ नि, 35 लाख जनताले स्वागत गरेको माओवादी केन्द्र अहिले 11 लाख जनतामा किन खुम्चियो?
भन्छु किन खुम्चियो भने नेताहरूलाई म सम्झाउन चाहन्छु, माओवादी पार्टीभित्र टुटफुट र विभाजन भयो, त्यसकारण खुम्चियो। माओवादी पार्टी तपाईँको चाहिँ एक हिसाबले भन्ने हो भने तपाईँको यो 74मा पनि 79मा पनि, म तपाईँलाई अर्को पनि भन्न चाहन्छु, हामीले गठबन्धनबाट चुनाव लड्यौँ, हामी एकल चुनाव लडेनौँ। हामीले 64मा र तपाईँको चाहिँ 70मा भयो चुनाव, त्यति पनि एउटा ठुलो विभाजनको बिचमा। त्यसपछिका चुनावहरू के भयो त भन्दा तपाईँको चाहिँ गठबन्धनबाट भयो।
गठबन्धनमा भयो।
गठबन्धनबाट हुँदाखेरि म आफै पनि दुईचोटि प्रत्यक्ष निर्वाचित सांसद हो र त्यो भइरहँदाखेरि के हुँदो रहेछ भने आफूलाई अथवा प्रत्यक्षलाई हामीले भोट माग्ने, समानुपातिकलाई हामीले बिर्सँदै गर्दाखेरि पार्टीलाई आउने जो जनमत हो त्यसकारण त्यहाँबाट पनि अलिकति कमजोर भइराखेको छ र केही न केही पार्टी क्षयीकरण भएको छ, केही न केही पार्टीभित्र चाहिँ गठबन्धनका कारणले जनमत घट्दै गएको छ र केही न केही पार्टीभित्र फेरि अध्यक्ष आफैले स्वीकार गरेको कुरा के हो भने हाम्रा कमजोरीहरू छन्। त्यो भनेको के हो त भन्दा जुन हामीले विचार जनताको एजेन्डा किन 8औं महाधिवेशनमा बाट हाम्रो पार्टीले के भन्यो त भन्दा हामी रूपान्तरण हुनु जरुरी छ।
भनेको पार्टीमा आत्मालोचना गर्ने कि नगर्ने त्यसो भए अध्यक्ष?
यो त अध्यक्ष कमरेडले भने हो नि त, हामी जनतामा जानुपर्छ, हामी सच्चिनुपर्छ, हामी जनताबाट टाढा भयौँ, हामी शहीद बेपत्ता परिवार, हाम्रा चाहिँ आन्दोलनमा दुःख गरेका पीडा गरेकाबाट हामी टाढा भयौँ र हामीले जनताका एजेन्डा कतै छोड्यौँ कि त्यसमा हामी जनतातिरै फर्कनुपर्छ, हो जनतातिरै जानुपर्छ। त्योभन्दा अगाडि उहाँहरूले किन खबरदारी गर्नु भएन? पार्टीका पदाधिकारी नेतृत्व तहमा बसेर अनि पटक पटक सरकारको नेतृत्व गरेर पटक पटक तपाईँको चाहिँ शक्तिशाली पदहरूमा बसेर अनि यो पार्टीको नेतृत्व हाँकिराखेका नेताहरूले प्रचण्डलाई मात्रै त्यो कमजोरी देखाएर उम्किन मिल्छ?
भनेको यो विवाद कहाँबाट सुरुवात भयो?
किनभने
भनेको कुनै बेला चाहिँ लाल ध्वजको विषय आउँथ्यो जनयुद्धकालमा, होइन? अहिले चाहिँ विशेष गरेर जनार्दनको आउँछ, जनार्दन शर्माको, प्रभाकरको कुरा आउँछ। भनेको तात्कालीन समयको महाधिवेशनपछि नेतृत्व चयन हुँदै गर्दा, पदाधिकारी चयन हुँदै गर्दा कुनै एकजना व्यक्ति अहिले उपमहासचिव हुनुहुन्छ वर्षमानजी, उहाँ बिरामी पर्नु भएको थियो, बिरामी पर्दै उहाँ चाइनामा हुनुहुन्थ्यो, उपचार गराइराख्नु भएको थियो। उहाँलाई महासचिव गर्ने हुने चाहिँ एकदम इच्छा थियो। अध्यक्षजीले त्यहाँनिर रोकिदिनु भयो, उपमहासचिव बनाइदिनु भयो, देव गुरुङलाई ल्याएर महासचिव बनाइदिनु भयो। भनेको महासचिव बनाउने विषय यति लम्बे हो पार्टीमा, त्यहाँदेखि अहिले यहाँसम्म आउँदाखेरि जनार्दन शर्माका अभिव्यक्तिहरू हेर्दाखेरि नेतृत्व चुकेको छ, कार्यकर्ता सम्हाल्न चुकेको छ, नेता सम्हाल्न चुकेको छ, नेतृत्व धेरै ठाउँमा चुकेको छ, नेतृत्व अब हस्तान्तरण हुनुपर्छ, यो पुस्तान्तरण हुनुपर्छ, हामीलाई सुम्पिनुपर्छ भन्दै हिँडिराख्नु भएको छ। भनेको यो जड के हो भन्नुहोस् त?
अब पहिलो कुरो केही न केही नेताहरूको बिचमा व्यक्तिगत हिसाबले म अलिकति बढी नै महत्त्वाकांक्षा देख्छु।
असन्तुष्टि कहाँबाट आयो?
त्यो कुरा कहिले सङ्गठनमा कहिले इगो त म भन्दिनँ, किनभने नेता भएपछि महत्त्वाकांक्षा हुन्छ नै, त्यो कुरा विभिन्न ढङ्गले प्रकट हुन्छ।
इगो हो कि महत्त्वाकांक्षा?
त्यस कारणले गर्दाखेरि चाहिँ केही न केही व्यक्तिगत महत्त्वाकांक्षाहरू नेताहरूमा हाबी भएको म देख्छु। अब जहाँसम्म चाहिँ हाम्रो पार्टीले जो पदाधिकारी निर्माण गर्ने कुरा हो, पदाधिकारी निर्माण गर्ने बेलामा को कहिले को महासचिव को उपाध्यक्ष आदि इत्यादि छलफल हुने कुरा भए, तर पार्टीले अन्तिममा जे निर्णय गर्यो त्यो पनि सर्वसम्मत निर्णयबाट हो, कसैको पनि फरक मत थिएन त्यहाँ, होइन? यो उपाध्यक्ष हुनु हुँदैन, यो महासचिव हुनु हुँदैन भन्ने कसैले पनि त्यहाँ फरक मत राखेको होइन, सर्वसम्मत निर्णय नै हो पदाधिकारी बनाउने निर्णय। अब त्यो कुरा तपाईँले जस्ताको तस्तै जसरी भन्नुभयो म त्यसै गरी नै पार्टीभित्र त्यो प्रकारको चाहिँ नेताहरूमा बुझाइ छ अथवा त्यो प्रकारको अन्तर्विरोध छ भनेर म भन्न सक्दिनँ, मैले त्यो भन्न सक्ने अवस्था अहिले म देख्दिनँ। तर कुरा चाहिँ के हो त भन्दा नेतृत्वको पुस्तान्तरण अथवा नेतृत्वको हस्तान्तरण भन्ने कुरा चाहिँ के हो त भन्दा पार्टीभित्र छलफल र बहस भएका कुराहरू हुन्। तर त्यो हस्तान्तरण र पुस्तान्तरण चाहिँ कसरी हुन्छ त, म तपाईँलाई भन्न चाहन्छु कसरी हुन्छ त? अहिले अध्यक्ष कमरेड प्रचण्डले कुनै एकजना पार्टीको पदाधिकारीलाई ल तपाईँ भयो भनेर भन्दैमा नेतृत्व हस्तान्तरण हुन्छ, त्यसले पुस्तान्तरण हुन्छ र त्यहाँ यो माओवादी आन्दोलन र अहिलेको चाहिँ पार्टी सङ्केन्द्रित हुन्छ भन्दा त त्यो त हुँदैन। भनिसकेपछि अनि हामीले सोध्छौँ नेताहरूलाई बैठकमा के हो त यो भन्दा होइन हामीले नेतृत्वको परिवर्तनको कुरा गरे होइन, यो त विधिको कुरा उठायो भन्नुहुन्छ। फेरि अहिले प्रचण्डको विकल्प छ पनि पार्टीका आधिकारिक बैठकहरूमा अझ भन्ने हो भने अहिले त स्थायी समितिमा त कसरी आयो कुरा होइन, प्रचण्डको विकल्प छैन पनि हामी भन्छौँ होइन। र हामी फेरि नेतृत्व पुस्तान्तरणको कुरा गर्दैछौँ, नेतृत्वको श्रृङ्खलाको कुरा गरेका छौँ। नारायणजी, म तपाईँलाई सम्झाउन चाहन्छु, प्रणालीको कुरा गरेका छौँ।
चक्रिय प्रणालीको कुरा गर्दै हुनुहुन्छ।
हिजो पार्टीमा पदाधिकारी नबनाउँदाखेरि पार्टीमा यही कुरा उठाएको थियो, खोइ नेतृत्वको विकास, खोइ श्रृङ्खला। आज पार्टीको नेतृत्वको श्रृङ्खला छैन। यो पार्टीभित्र वरिष्ठ उपाध्यक्ष बनाएको के त नेतृत्व होइन? यो पार्टीभित्र उपाध्यक्षहरू बनाएको के हो त नेतृत्व होइन? महासचिव बनाएको, उपमहासचिव बनाएको, सचिव बनाएको, पदाधिकारी उपमहासचिवहरू बनाएको के हो त नेतृत्वको श्रृङ्खला भने? नेतृत्वको श्रृङ्खला भनेको आफूलाई मन परेको अथवा आफूलाई चाहिएको पद चाहिँ नेताले भनिदिएको भरमा नेतृत्व हुने भए, न त त्यो प्रचण्ड पनि यो आन्दोलनबाट त्यसरी विकास भएर आएको, उहाँ पनि सङ्घर्षबाटै नेतृत्वदायी भूमिका खेलेर नै यहाँ स्थापित भएर आएको। त्यो कुराको परिकल्पना मैले गरेँ नि, म पनि नेता हुन्न र अरू कोही नेताले गरेको छ भने त्यो कुरा सम्भव छैन। सम्भव कसरी छ भन्दा पार्टीभित्रै बसेर पार्टीभित्र तपाईँको चाहिँ त्यसको पनि दिन आउला नि त, नेतृत्व हस्तान्तरणको पुस्तान्तरणको पनि दिन आउला। अब ममा चाहिँ यति भएपछि म सबै पार्टीका अहिले यहीँ भइरहेका नेताहरूको पनि नेतृत्व गर्न सक्छु र बाहिर रहेका ठुलो चाहिँ एउटा कम्युनिस्टको जो जनमत छ अथवा माओवादी जो विभाजित छ त्यसलाई पनि म सङ्केतित गर्न सक्छु र मेरो नेतृत्वमा चाहिँ त्यो हुनसक्छ भन्ने कुराको चाहिँ अनुभूति अथवा त्यो प्रकारको चाहिँ उहाँहरूलाई विश्वास पैदा भएपछि सायद उहाँहरूले त्यो प्रकारको आफ्नो चाहिँ दाबी गर्न सक्नुहुन्छ होला। तर आज पनि आजकै दिनमा त्यो प्रचण्डको विकल्प यो माओवादी आन्दोलनलाई केन्द्रित गर्ने र समाजवादी एउटा क्रान्तिलाई नेतृत्वदायी अब त्यसलाई चाहिँ एउटा निष्कर्षमा पुर्याउने र त्यसको भूमिका खेल्ने हो भने मैले चाहिँ हेर्दाखेरि चाहिँ त्यो पुष्पकमल दाहाल प्रचण्डबाट मात्रै सम्भव छ, त्यहाँ मात्रै सङ्केतित हुनसक्छ। त्यहाँ यो मात्रै होइन, माओवादी धाराका विभिन्न चाहिँ घटकहरू र अन्य कम्युनिस्ट विचारधाराका मान्छेहरूलाई नि समेट्न सक्ने र नेतृत्वदायी भूमिका खेल्न सक्ने त्यो क्षमता अथवा त्यो नेतृत्व स्वीकार्य नेतृत्व, राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा स्वीकार्य नेतृत्व भनेको चाहिँ प्रचण्ड नै हो।
त्यसो भए उहाँले चाहिँ विशेष गरेर के छ भनेर चाहिँ अस्ति प्रचण्डले सुरुवातमै उहाँले आफ्नो कुराहरू राख्नु भएको छ र जनार्दनजी जुन बोल्नुभयो यस विषयमा पार्टीले कारवाही गर्छ भन्ने जुन चर्चा आइराखेको थियो र अदृश्य रूपमा चाहिँ अप्रत्यक्ष रूपमा घुमाउरो पाराले उहाँलाई घोडा टेकाउने अथवा आत्मालोचना गराउने किसिमले जुन परिवेश निर्माण स्थायी समिति बैठकमा गरिएको छ, यति साह्रो पेल्नु, यति साह्रो दबावमा जनार्दनजीलाई किन पार्या?
पहिलो कुरो चाहिँ अहिलेसम्म तपाईँले भनेको जस्तो हाम्रो पार्टीभित्र न कसैले पेलाइ खानु परेको छ न कसैलाई पेलेको छ, पार्टीले छँदै छैन हो।
अह अह अह
दोस्रो कुरा चाहिँ आलोचना र आत्मालोचना कम्युनिस्ट पार्टीभित्र एउटा जीवन्त प्रक्रिया चलाउनु पर्ने कुरा हो। पार्टी भनेको विपरीतहरूको एकत्व हो। पार्टीभित्र बहस हुन्छ, छलफल हुन्छ, त्यो गर्न पाइन्छ, तर कहाँ र कसरी? मैले यो प्रश्न अहिले नै गरेँ, कहाँ र कसरी र कहिले हो। त्यसकारण हाम्रा फोरमहरूमा, हाम्रा महाधिवेशनहरूमा, हाम्रा भेलाहरूमा, हाम्रा बैठकहरूमा हामी त्यो सबै गर्न सक्छौँ, बहस गर्न सक्छौँ। तर त्योभन्दा बाहिर गएर पार्टी नेतृत्व र पार्टीको बारेमा तपाईँको चाहिँ आलोचना गर्दै हिँड्नु कुराले चाहिँ त्यसले अराजकता सिर्जना हुन्छ, त्यो पार्टीको विधिभित्र पर्दैन। त्यस कारण चाहिँ त्यो विधि कसैले उल्लङ्घन गरेको छ भने त्यो आत्मालोचनाको विषय हो। यदि त्यो आत्मालोचना भएर तपाईँको चाहिँ अगाडि बढ्न सकिँदैन भने त्यो कुराको एउटा अनुशासनको विषय भएन भने त्यसले के गर्छ भन्दा पार्टीभित्र अराजकता सिर्जना गर्छ र त्यसले एकदम विकेन्द्रीकरण गर्छ र तपाईँको नेतृत्वलाई र पार्टीलाई कमजोर बनाउने काम गर्छ। त्यस्तो काम चाहिँ नेताहरूले गर्नु हुँदैन। त्यस कारण त्यो कोहीबाट भएको छ भने त्यो एउटा अनुशासनको विषय हो र त्यो आत्मालोचना गर्नुपर्ने विषय हो। त्यसबाट छुट चाहिँ कोही पनि नेताको अनुहार हेरेर अथवा कोही पनि नेताको लागि काहा र पाखा गरेर गर्न मिल्दैन।
भनेको जनार्दनजी त बोल्नुभयो
होइन, जो जसले जुन जुन ढङ्गले आफ्नो चाहिँ विधिहरू उल्लङ्घन होइन, मैले भने
भूमिका कहिले बालुवाटार, कहिले उता, कहिले यता, घुमेको घुमै, असह्य भयो भनेर हिँडेको हिँडै।
विधिहरू जसले उल्लङ्घन गरेको छ यो विषय चाहिँ अनुशासनको विषय हो।
भनेको प्रचण्डले एउटा भन्नुभयो नि, सिङ्गौरी खेल्न दिएकै छौँ पार्टीभित्र, जति खेले पनि सिङ्गौरी, अब खेल्न नदिने हो।
पार्टीभित्र छलफल गर्न पाइन्छ, बहस गर्न पाइन्छ, पार्टीभित्र तपाईँको फरक मत राख्न पनि पाइन्छ, पार्टीभित्र तपाईँको चाहिँ एक हिसाबले वाद विवाद र संवाद भन्छौँ, तपाईँले भने झगडै हो त्यो वाद विवाद भनेको, झगडा गर्न पनि पाइन्छ हो। तर त्यसले दिने त्यो के को निम्ति हो त? यो पार्टीलाई बलियो बनाउनको निम्ति हो, यो पार्टीलाई अझ चाहिँ तपाईँको राम्रो बनाउनको निम्ति हो भने त्यसलाई स्वीकार गरेर अगाडि बढ्नुपर्छ। तर यो पार्टीलाई कतै कमजोर बनाउनको निम्ति हो, यो पार्टीलाई कतै विभाजन गर्नको निम्ति, यो पार्टीलाई कतै तपाईँको चाहिँ उँभो लाग्न नदिनको निम्ति र यो नेतृत्वलाई कुनै पनि हिसाबले असफल पार्नको निम्ति आएको विषयवस्तु हो भने त्यो कुरालाई कन्ट्रोल गर्नुपर्छ, नियन्त्रण गर्नुपर्छ।
2078 सालको एउटा स्मरण गराउँछु, उपमहासचिव भइसकेपछि त्यसपछिका जति पनि बैठकहरू भएका छन् उपमहासचिव जनार्दन शर्मा प्रभाकरले त्यो माइनोटिङमा हस्ताक्षर गर्नु भएको छैन रे। हो वास्तविकता?
यदि त्यस्तो गरेको हो भने यो पार्टीको गम्भीर कमजोरी हो, जनार्दन कमरेडको कमजोरी होइन, यो पार्टीको कमजोरी हो। यसमा म महासचिव र अध्यक्ष र पदाधिकारीको ध्यानाकर्षण गराउन चाहन्छु। 3 पल्टभन्दा बैठकमा अनुपस्थित, किनभने माइनोटमा सिग्नेचर नगरेको भनेको चाहिँ अनुपस्थिति हो। अनुपस्थिति जनाउने र माइनोटमा सिग्नेचर नगरेको विषय पनि अनुशासनको विषय हो। यदि त्यो अवस्थामा चाहिँ तल्ला कमिटीहरूले गर्ने हो भने 3 पल्ट अनुपस्थित भएपछि उसलाई स्वतः चाहिँ तपाईँको चाहिँ निलम्बन गर्ने अथवा त्यो कमिटीबाट
स्थायी समिति बैठकमा यो कुरा उठ्यो।
म भन्छु त्यो कमिटीबाट हटाउनु पर्ने हुन्छ। यदि 3 पल्टसम्म अनुपस्थिति रहने भनेको सिग्नेचर नगर्ने, बैठकको माइनोटमा सहभागी नहुने, त्यो भनेको म उपस्थित छैन भन्ने अर्थ लाग्छ। यदि 3 पल्टसम्म उपस्थित भएन भने त्यसको बारेमा स्पष्टीकरण लिनुपर्छ जो कोही सदस्यलाई। किन उपस्थित, स्वास्थ्यको कारणले हो कि राजनीतिक कारणले हो कि वैचारिक कारणले हो कि संगठनात्मक कारणले हो कि के कारणले हो त, त्यसको त स्पष्टीकरण लिनु पर्यो नि। त्यो त त्यति कहाँ छुट दिनु मिल्छ त, किन हो त भन्ने कुरा।
भनेको पर्खनुहोस् न, अध्यक्षप्रति कडा, माइनोटिङमा साइन नगर्ने, अहिले टकराव बढ्दै जाने, पार्टीभित्र अध्यक्षलाई आत्मालोचना गर तिमीले भनेर भन्ने, त्यसको सपोर्टमा सबै नेताहरू नहुने, प्रभाकरलाई चाहिँ अनुशासनको कारवाहीको लागि अध्यक्षलाई दबाब दिने र आत्मालोचना गराउनको लागि जुन प्रेसर अहिले छ, यो परिवेशले हेर्दाखेरि तपाईँले भनेअनुसार तपाईँको विधि विधान 3 पटकसम्म हस्ताक्षर भएन भने कमिटीबाटै निलम्बन गर्ने जहाँसम्मको कुरा छ र जुन चर्चा छ जनार्दनजी अब छुट्टिँदै हुनुहुन्छ अरे, अर्को पार्टीमा जाँदै हुनुहुन्छ अरे, छलफल पनि चलाइराख्नु भएको छ अरे, एउटा समूह जान्छ अरे, माओवादी फुट्ने भयो अरे भनिसकेपछि मध्य पहाडी लोकमार्गमा अध्यक्ष प्रचण्डले तपाईँ पार्टी छोड्दा हुन्छ भनेको हो वा होइन थाहा छैन, चर्चा त्यसमा आयो र अहिले पछिल्लो समयमा तपाईँ सिङ्गोरी जति खेल्नु खेल्नुहोस् भन्ने आयो।
हजुर,
अहिले यो पछिल्लो समय उहाँले यदि आत्मालोचना र अनुशासनको कारवाही भएन भने पार्टी बिथोलिने अवस्था आउन सक्छ कि साँच्चीकै पार्टीले जनार्दन शर्मालाई कारवाही गर्छ? मलाई बताउनुहोस् त।
पहिलो कुरो जनार्दन शर्मालाई हाम्रो पार्टीको अध्यक्षले निस्केर जा भनेर मैले चाहिँ काहीँ कतै सुनेको छैन र उहाँ आफैले पनि भन्दै हिँड्नु भएको छ। मैले त्यो कसैलाई पनि भनेको छैन, न हिजो विभाजन गरेर जानेहरूलाई भने न आज भन्छु, यो भनेको छैन र भनिँदैन भनेर अध्यक्ष आफैले भन्नुभएको छ। त्यस कारण त्यो कुरामा सत्यता छैन।
छैन।
अर्को कुरा पनि म तपाईँलाई भन्न चाहन्छु कि आज नै जनार्दन कमरेड यो पार्टीबाट पार्टी विभाजन गरेर फुटेर अथवा जानुहुन्छ भन्ने कुरामा मलाई चाहिँ विश्वास छैन हो। त्यस कारण उहाँले कुनै न कुनै ढङ्गले पार्टीप्रतिको चिन्ता जाहेर गरेर नै पार्टीभित्र अलिकति चाहिँ विषयवस्तुहरू राख्नु भएको होला भन्ने मेरो आजसम्मको बुझाइ छ। त्यस कारणले गर्दाखेरि चाहिँ त्यो बुझाइमा, मेरो बुझाइमा उहाँ यदि सही ढङ्गको हुनुहुन्छ भने उहाँ यो पार्टी छोडेर जनार्दन कमरेड हिँड्नुहुन्न, यही पार्टीको नेता हो र हामीले चाहिँ मान्ने नेता नै हो उहाँ। जहाँसम्म तपाईँले भनेको प्रश्न छ, अब यो पार्टी बलियो बनाउनको निम्ति उहाँले उठाएका विधिका कुरा हो, प्रक्रियाका कुरा हो होइन, आदि इत्यादि कुरा हो भने विधिभन्दा बाहिर गएको छ र त्यो विषयवस्तु चाहिँ पार्टीको अनुशासनको विषयवस्तु हो भनेर कसैले पार्टीभित्र त्यो छलफल भयो, बहस भयो भने त्यो कुरालाई स्वीकार गर्दा नै नेता चाहिँ रूपान्तरण हुने हो, नेता हुन सक्ने हो।
भनेको त्यसो
म भन्छु नेता हुन सक्ने हो। यदि आफूले गरेका कुराहरू, आफ्नो कमजोरीहरू स्वीकार गर्न सकेन भने हामीले कसरी चाहिँ त्यो मान्छे नेता होला अथवा नेतृत्व गर्न सक्ला भनेर भन्ने। त्यसकारण चाहिँ तपाईँले इतिहासदेखि अहिलेसम्म आउनुभयो भने, आठौँ महाधिवेशनसम्म आउनुभयो भने पनि इतिहासका कडीहरूमा आफ्ना भएका कमजोरी र आफूले गरेको नेतृत्वको बारेमा सबभन्दा राम्रोसँग आत्मालोचित हुन सक्ने मान्छे भने त अध्यक्ष कमरेड प्रचण्ड हो। उहाँले त गर्नुभएको छ, उहाँले त रूपान्तरणको कुरा त्यत्तिकै ल्याउनु भएन नि त।
फेरि माओवादीमा त्यो आत्मालोचना गरेर अब गल्ती गर्दिन भन्ने पनि देखिएको छ।
रूपान्तरणको कुरा त पढ्नु रूपान्तरणको कुरा चाहिँ के छ त भन्दा उहाँ आफै ल्याउनु भयो नि त, त्यो त आफूसहितको रूपान्तरणको कुरा हो, सिङ्गो पार्टीको रूपान्तरणको कुरा गर्नुभयो अध्यक्षले हो। त्यहाँ त्यो भनेको नै आत्मालोचना हो, आत्मालोचनासहित रूपान्तरणको कुरा ल्याउनु भयो भनिसकेपछि यदि जनार्दन शर्मा कमरेडले पनि यो पार्टीलाई बलियो बनाउनको निम्ति गरे भने बाहिर हाम्रा हिजो अस्तिका जे जे जस्ता अभिव्यक्तिहरू भए, जे प्रकारले जुन ढङ्गले हामी हिँड्यौँ त्यो बाटो गलत थियो, सही बाटोमा हिँड्नुपर्छ, पार्टीभित्र नै बहस गर्ने हो, पार्टीभित्र नै छलफल गर्ने हो र त्यो विधिको जो मैले उठाइरहेको छु त्यो विधि मैले पनि मान्नुपर्छ भन्ने हो भने उहाँ आफै आत्मालोचित भयो भने सबभन्दा यो कुराको हल हुन्छ। त्यसले न पार्टी फुट्छ, न उहाँ निस्केर जानुपर्छ, न चाहिँ पार्टीले त्यसलाई अनुशासनको विषय बनाउनुपर्छ। त्यस कारण चाहिँ उहाँले स्वतः आत्मालोचना गर्नुभयो भने यो विषय त्यो हल भएर जाने जस्तो देख्छु म। त्यस कारण यो विषयमा चाहिँ उहाँ आफैले बुझ्नुपर्ने कुरा हो।
त्यसो भए सङ्घीयता कार्यान्वयनमा हाम्रो मूल नेतृत्व इमान्दारिता भएको भए आज प्रदेश प्रहरी हुने थियो, प्रदेश बलियो भइसक्थ्यो, उत्पीडित जाति वर्ग क्षेत्र र समुदाय हामीसँग यति बेला रिसाएका छन्, पहिचान लगायतका मुद्दाहरू हराएको छ, 35 लाखको जनसमर्थन अहिले 11 लाखमा खुम्चिएको छ, आत्मलोचित त अध्यक्ष हुनुपर्छ भनेर जुन भन्नुभएको छ, अब यहाँनिर उपमहासचिव जनार्दन शर्मा आत्मलोचित हुने कि अध्यक्ष आत्मलोचित हुने?
पार्टीको अध्यक्षले पार्टीको महाधिवेशनमा त्यो कुराहरू हाम्रो चाहिँ पार्टीले आठौँ महाधिवेशनले पास गरेको दस्तावेज पढ्नु पऱ्यो क्या एकचोटि। सबै जनताहरूले पनि जनार्दन कमरेडले पनि पढ्नु पऱ्यो। इतिहासमा भएका कमी कमजोरीको बारेमा अध्यक्ष कमरेडले त्यहाँ औलाउनु भएको छ त, यी विषय चाहिँ हाम्रा कमजोरीहरू भए भनेर। त्यस कारणले उहाँले पनि आफ्ना कमजोरीहरू अथवा पार्टीले गरेका कमजोरीहरू औलाउने ठाउँ त महाधिवेशन होला नि त।
भनेको नेतृत्वमाथि प्रश्न निषेध हो त्यसो भए माओवादीभित्र हो?
कसरी निषेध हुन्छ? किनभने यत्रा नेता यत्रा म तपाईँलाई भन्छु
जुन अहिले जनार्दनजीलाई दबावमा राखिएको छ, सुन्नुहोस् न, स्थायी समिति बैठकमा जुन कर्नरमा पारिएको छ सबै एकतिर, जनार्दनजी एक्लो लौरो जस्तो उभिराख्नु भएको छ। अब केन्द्रीय कमिटीको बैठक त्यहाँ पनि एक्लो पारेर वरिष्ठ उपाध्यक्षको कुरा पनि चर्चा बाहिर आइराखेको छ है। भनेको माओवादीभित्र असन्तुष्टिका स्वरहरू एक दुईजना जुन अलिकता पदाधिकारीहरूमा आइराखेको छ, तर अहिले स्थायी समिति बैठकमा उहाँहरू बोल्न सक्नु भएको छैन, अल्पमतमा हुनुहुन्छ। यसै गरेर कर्नरमा पार्दै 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 गएर केन्द्रीय कमिटीमा पनि त्यही कर्नरमा पारिदिएर त्यसपछि चाहिँ महाधिवेशन, विशेष महाधिवेशनको सम्मको तपाईँहरूको कुरा छ, त्यहाँसम्म जान खोज्या हो, उहाँहरूलाई जसरी हुन्छ ब्याकअपै गर्न खोज्या हो, फायरै गर्न खोज्या हो, के हो?
त्यो कुरा होइन। माओवादी पार्टी भनेको नेतृत्वको एउटा ठुलो श्रृङ्खला छ र नेता उत्पादन गर्ने नै एउटा पार्टी हो यो। नेताहरूको एउटा ठुलो चाहिँ उहाँहरू पनि त्यत्तिकै नेता हुनुभयो होइन नि त, यही हाम्रो वर्ग सङ्घर्षको भट्टीबाटै उहाँहरू नेता हुनुभयो। त्यस कारण चाहिँ यहाँ कसैले कसैलाई निषेध गर्दैन र सबैलाई नेता, सबैलाई आफ्नो चाहिँ क्षमता अनुसार काम गर्ने वातावरण अवस्था यो पार्टीभित्र छ, निषेध गरेर जानुपर्ने अवस्था छैन। जहाँसम्म कर्नरमा पारेर जाने अथवा चाहिँ एक्लो भयो कि दुईजना भयो भन्ने कुरा चाहिँ विषयमा भर पर्छ। उहाँले उठाएका विषयवस्तु ठिक रहेछन् यो पार्टी अगाडि बढाउनको निम्ति होइन, समाजवादी क्रान्ति पुरा गर्नको निम्ति हो, यो पार्टी माओवादी पार्टीलाई आन्दोलनलाई बलियो बनाउनको निम्ति उहाँले उठाएका रहेछन् भने त अरू कमरेडले कुरा त बुझ्नु होला। यदि होइन, उहाँले आफ्ना व्यक्तिगत कुराहरू, आफ्ना व्यक्तिगत कुण्ठाहरू, उहाँहरूले आफ्ना चाहिँ व्यक्तिगत आकाङ्क्षाहरू पोख्नु भएको छ र यो पार्टीलाई कतै कमजोर गर्ने ढङ्गले आफ्ना चाहिँ विषयवस्तुहरू राख्नु भएको छ भने अनि उहाँको सपोर्टमा अरू लाग्नुपर्छ भन्ने कुरा पनि भएन। त्यस कारण कतिजना भयो, को पक्ष भयो को विपक्ष भयो भन्ने कुरा त्यो कुरामा अर्थ राख्दैन। जहाँसम्म केन्द्रीय समिति आदि तल आदि इत्यादि विशेष महाधिवेशन जान्छ, आफ्ना विषयवस्तुहरू छन् भने तपाईँले भने जस्तै ती फोरमहरूमा लैजाने हो। केमा हो त फरक मत, केमा हो त आफ्नो विषयवस्तु भन्ने कुरा चाहिँ त्यहाँ लाने हो। बाहिर सार्वजनिक ठाउँमा गएर, कार्यक्रमहरूमा गएर, सभाहरूमा गएर त्यो व्यक्त गर्ने होइन। कम्युनिस्ट पार्टीमा त्यो गर्न मिल्दैन। त्यस कारण चाहिँ त्यो ठाउँहरूमा भएका बहसहरूमा कार्यकर्ताले साथ दिन्छ, त्योभन्दा बाहिर गएका कुराहरूमा कार्यकर्ता पछि लाग्दैन र साथ दिँदैन।
भनेको जुन अहिले चर्चा प्रभाकरको मात्रै आइराखेको छ स्थायी समिति बैठकमा उहाँलाई कारवाही गर्ने, आत्मालोचित गराउने, उहाँले बोलेका कुरालाई यता चक्रिय प्रणालीमा अलिकता एउटा नेताले समर्थन गर्नुभयो अरे भन्ने जुन चर्चा छ र पार्टीको आन्तरिक जीवन, तपाईँहरू त महाधिवेशनको उसमा हुनुहुन्छ, लक्ष्यमा हुनुहुन्छ, अब भनेपछि सङ्गठन निर्माणको विषय, कार्यविभाजनको विषय जुन तपाईँहरूको पार्टीमा निकै आवश्यक कुरा छ, आन्तरिक एकता र सुदृढीकरणको विषय होइन, यी सबै कुरामा छलफल भएको छ त?
किन भएको छैन? किन भएको छैन? म तपाईँलाई भन्छु किन भएको छैन।
चर्चा किन भइराखेको छैन?
म तपाईँलाई भन्छु, हामीले विधान अधिवेशन गऱ्यौँ, विधिको बारेमा छलफल गऱ्यौँ हो, अनि त्यसपछि नेताहरूको कार्यविधानको बारेमा पार्टीभित्र पदाधिकारी स्थायी समितिमा छलफल हुन्छ, उहाँहरूको कार्यविधान भइराखेको छ, उहाँहरूको आफ्नो चाहिँ योग्यता के अरे उहाँहरूको पद अनुसारको जिम्मेवारी सबै नेताहरूलाई कार्यविधान गरेकै छ यो पार्टीले। कहाँ अध्यक्षमा मात्रै सङ्केत नै छ त, सबैलाई जिम्मेवारी छ नि त यो पार्टीभित्र। त्यस कारणले गर्दाखेरि चाहिँ अब मैले भन्न खोजेको कुरा के हो त भन्दाखेरि चाहिँ एउटा अधिवेशनबाट अर्को अधिवेशनसम्म जाँदाखेरि हाम्रा कमजोरीहरू कहाँ रहे, कमीहरू कहाँ रहे, के कुरामा पुगेन भनेर फेरि पनि बहस गर्न त पाइहालिन्छ नि।
किन पाइँदैन बहस गर्न? तर मैले भनेको त्यो बहस चाहिँ कहाँ गर्ने हो, कसरी गर्ने हो, अनि के का लागि गर्ने हो? बहस के का लागि? पार्टी बलियो बनाउनको लागि हो। कहाँ गर्ने हो बहस? बाहिर सार्वजनिक मिडियामा गर्ने हो बहस? स्थायी समितिमा बोलेको कुरा जस्ताको तस्तै प्रिन्टेड गरेर तपाईँको मिडियामा आउँछ, त्यही हो हाम्रो अनुशासन। जस्तो बोलेको छ त्यस्तै आउँछ, त्यही हो हाम्रो चाहिँ विधि। त्यस कारण चाहिँ त्यो जो जोबाट उल्लङ्घन भएको छ, जुन तरिकाहरू प्रयोग भएको छन्, यो तरिकाले पार्टी बन्दैन, यो पार्टी बनाउने नियत देखिँदैन। त्यस कारण चाहिँ यस्ता कुराहरूले हामीले कन्ट्रोल गर्न सकेनौँ भने, नियन्त्रण गर्न सकेनौँ भने यो पार्टी चाहिँ फेरि पनि विघटन र विसर्जनकै दिशामा जाने हो।
भनेको कन्ट्रोल भनेको अनुशासनको कारबाही, आत्मलोचित या पार्टीबाट निष्कासन।
होइन, यो भनेको कुरा के हो भने निष्कासन त कुरै तपाईँ गर्दैन भन्नुहोस् न। पार्टीभित्र आलोचना आत्मालोचनाको विधि छ हो। त्यस कारण चाहिँ पार्टी आत्मा आलोचना र आत्मालोचना अनि त्यसपछि रूपान्तरण हो, त्यो विधिको बाटोबाट अगाडि बढ्नुपर्छ। पार्टीभित्र बहस हुन्छ, सङ्घर्ष हुन्छ, पार्टी हुन्छ, वाद हुन्छ, विवाद हुन्छ र त्यसबाट के गर्ने, रूपान्तरण गर्ने हो। त्यसबाट थप चाहिँ हामी मजबुत हुने हो, त्यसबाट थप एकताबद्ध गर्ने हो। स्थायी समितिमा भएका जे बैठक बहसहरू छन् त्यो कुराले पार्टीलाई थप मजबुत बनाउनुपर्छ र एकताबद्ध बनाउनुपर्छ। यदि त्यो कुरा द्वन्द्ववादको नियमलाई अथवा भौतिकवाद, द्वन्द्ववादी भौतिकवादी नियमलाई अथवा मार्क्सवादी नियमलाई हामी मान्न सक्दैनौँ भने हामी माओवादी हुन सक्दैनौँ। अब कोही माओवादी नै हुन सक्दैन भने, कोही विधिबाट चल्न खोज्दैन भने, अन्तर्विरोधको नियम पालना गर्दैन भने र पार्टीको एउटा विधि समात्दैन भने त्यो त अब कसरी हामीले भन्न सक्छौँ त? त्यो त न माओवादी भयो, न त माओवादीको नेता बन्न सक्छ, न त यो पार्टीको नेता बन्न सक्छ। त्यस कारण चाहिँ कि त हामीले लेनिनले बनाएको लेनिनवादी सङ्गठनात्मक सिद्धान्त होइन, त्यो विधि त्यो पद्धति नै हामी मान्दैनौँ भन्नु पऱ्यो हो। केन्द्रीय समिति महाधिवेशनले गरेको निर्णय हामी मान्दैनौँ भन्नु पऱ्यो, केन्द्रीय समितिले गरेको निर्णय हामी मान्दैनौँ भन्नु पऱ्यो, माथिल्ला कमिटीको निर्णय हामी मान्दैनौँ भन्नु पऱ्यो। के हो त भन्दा? केही पनि होइन भने के हो त भन्दा? केही पनि होइन भन्नु पनि पार्टी कमजोर बनाउन खोज्नु हो नि त। किन त्यो भनिराखेका छौँ?
त्यसो भए अन्त्यमा मलाई बताइदिनुहोस्, अहिले हामी जति पनि छलफल गऱ्यौँ, आत्मलोचित हुनुपर्ने कुरा, पार्टीलाई सुदृढीकरण गर्ने कुरा, एकता गर्ने कुरा, यी सबै कुरा जति पनि स्थायी समितिको बैठकका कुरा, पार्टीको जुन अहिले समस्या जुन देखिएको छ, कहाँनिर चुकियो भन्ने कुरा, यी सबै कुरा जति गरे तापनि अहिले पछिल्लो समय मैले हरेक दलहरूको भने नि, माओवादीमा देखिएको अहिलेको जुन यो टकराव छ, यसले विभाजनको डिलसम्म पुगेको अवस्था छ भनेर जुन विश्लेषण गरिएको छ, तिनीहरूलाई तपाईँको जवाफ के छ?
माओवादी पार्टी अब विभाजन हुँदैन। थुप्रै विभाजनका श्रृङ्खलाहरू यसले पार गरेको छ र त्यो विभाजित भएर आएका थुप्रै पङ्क्तिहरू फेरि यही माओवादीभित्र समाहित भइराखेको छ। त्यसकारण चाहिँ कोही नेतालाई चित्त बुझ्ने या नबुझ्ने कुराले, कोही नेतालाई आफूलाई ठिक लाग्ने या नलाग्ने कुराले माओवादी पार्टी अब विभाजित हुँदैन। माओवादी पार्टी अब एकताबद्ध भएर अगाडि बढ्छ र बाहिर भएका टुटफुट र विभाजनबाट अझै बाहिर रहेकाहरूलाई पनि तपाईँको एकताको माध्यमबाट ल्याउने भन्ने यही बैठकमा प्रस्ताव छ। जस्तो विप्लव नेकपा माओवादी के अरे नेकपा, तपाईँको चाहिँ यता एकीकृत समाजवादी र अरू, तपाईँलाई अरू पनि भन्न चाहन्छु, अरू कम्युनिस्ट पार्टीहरूभित्र पनि छलफल र बहसहरू भइरहेछन् एकताका निम्ति, विभाजनका निम्ति होइन।
एस
त्यस कारण चाहिँ त्यो अब यो पार्टी चाहिँ विभाजनको थुप्रै श्रृङ्खलाहरूबाट पाठ सिकेर अगाडि बढेको पार्टी भएको हुनाले यो पार्टी विभाजन हुँदैन। अब कोही नेतालाई केही विषयवस्तुमा चित्त बुझेन भने त्यो उहाँको कुरा हो, त्यो कुराले पार्टी फुटतिर जान्छ भन्ने कुरामा मलाई लाग्दैन।
व्यक्ति जान सक्छ तर पार्टी विभाजन हुँदैन।
हो, हुँदैन।
धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य, बागमती प्रदेश सांसद, बागमती प्रदेशका पूर्व मन्त्री नेता रत्न ढकाल। हवस् त, आजको लागि कार्यक्रम ग्लोबल टक यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।